धेरै राख्नु कि अलि बिचतिर भुत्ला भएदेखि?
माथि
होइन, फेरि अराउने मान्छे छ भने अराउनु मन।
ऐसेलु खर्का भने यहाँबाट टाढो पर्छ।
कति टाढो टाढो बाटो।
म त एक दिन झनै पुगेँ।
एक दिनमा त मान्छे थोरै त हिँड्दैन।
ऐसेलु खर्का भनेको त ठ्याक्कै उयो कता सोलुको बर्डरतिरै पर्छ है क्या?
अँ, सोलुको सिमानै हो। अनि त्यसपछि फेरि दुईजना भाइ नै भाइ, मेरो बहिनी चाहिँ हो।
बेल्जियम होइन, यो शेर्पाहरूको चाहिँ खालि युरोपमा कसरी भिसा लाग्छ हौ?
हाम्रो चाहिँ उतै बिहा गरेको थियो बहिनीको चाहिँ।
एउटा छोरी क्यानाडाबाट आउँछ मेरो भोलि भन्थ्यो, एउटा अमेरिकातिरै कता छ भन्थ्यो, छोराछोरी चाहिँ सबै युरोप। सक्दैन होला पैसामा। सुभाषलाई जित्छ होला र?
उहाँ सुभाषले एकै महिनामा 2.5 लाख 3 लाख जति ल्याउँछ।
तर उसले कुनै भाइ भतिजो छोरा भतिजोहरूलाई चाहिँ पुर्याएन क्या त्यो ठाउँमा। छोरा पुर्याएको थियो एकचोटि आइगयो नि। कतारमा खै एउटा के कम्पनीमा म्यानेजर गर्थ्यो, कम्प्युटर मास्टर कतारमा। कतारमा कति 10-12 हजार सेलेरी कमायो उसले, म्यानेजर थियो नि पढेकोमा।
कतारी रियाल।
अनि सुभाष
बनाएर बसेको रहेछ होइन?
त्यतै
हो, त्यहाँ परेर त्यहाँबाट पैसा आएर उनीहरू दाजुभाइहरू जन्माएको थियो।
दाजुभाइ।
अनि त्यो कम्पनी नै खारिज गर्दै गएर कति वर्ष लगाएर छोडेर अहिले सबै परिवार आठजना परिवारै युके गए। उनीहरूको त्यो गन्तारेको काम साम नगएर लास्टमा
गरिब। उसको भाग्य भयो है।
उनीहरूको त भाग्य पल्टेकै अरे त्यतिखेर।
पैसा त त्यो गन्तारीले भेटाएन।
लाउरे भनेर नदिएको अरे होइन?
भाग लगाएन रहेछ। अनि लाउरे पनि खारिज भइदियो। पछि त गएर सबैभन्दा छोराछोरी पनि उसकै धेर उही गरिब भयो। अहिले फेरि टाकटुकै युके गएको छ।
आठजना पऱ्यो, आठैजना लन्डन। पोहोर 1-1.5 वर्ष हुन लाग्यो होला उनीहरू गएको।
युकेतिर छ। 1-1.5 वर्ष।
कसले पो फोन गरेको थियो अरे, के गर्दैछ अहिले भनेको थियो अरे। बोली त अनि के गर्नु भने can beer खाँदैछु नि भनेर भन्थ्यो। Can beer खाँदैछु।
स्कुलको पनि अब त्यो त यहीँ नेपाल सरकारको त होइन त्यो स्कुल त उहाँ अब।
पहिला स्टार्ट त वहीँबाट उतैबाट गरेको।
बाहिरको राहत हो।
बाहिरकै हो।
अहिले चाहिँ ल्यायो होला है, अहिले भूकम्प उताबाट त्यो स्कुल त त्यति भेटी भएको थिएन क्या।
हजुर।
अहिले त्यो स्कुल तल साऱ्यो नि त।
हजुर।
उसलाई त कति भयो भने त्यहाँबाट त डबल ट्रिपल।
यति चाहिँ च्यातेको थियो।
ए, भित्र हो कि?
भित्रको चाहिँ त्यो भित्रको यस्तो बार चाहिँ कोठाको चाहिँ।
भित्रको राख्दै कोठाहरू। पल्लो कोठा पल्लो कोठै देख्ने।
एकपल्ट म कहाँबाट गएको थिएँ, गएको थिएँ भ्यान कि उता चाहिँ बसिरहेको थियो कि छेउमा।
हजुर।
के भन्नु त्यसलाई, भित्रको बार चाहिँ क्या, प्यासेज चाहिँ गएको।
ए
प्यासेजको वाल कोठा गएर चाहिँ यस्तो
एक त त्यहाँनिर फेरि सुभाषसँग मिल्ने मान्छे भने क्या त्यो वरिपरिको धनबिया।
कि त्यहाँ यस्तो खुर्किलो बनाउनु पर्छ यहाँ यस्तो।
10-20 कोले हुन्छ।
10-20
500
हुन्छ होला, 500सम्म।
को साटिदिनु नि त।
होइन, सामान महँगो दिएको।
उ यहाँ तिन ताले निकाल, तिन ताले हुँदै आउनुहुन्छ।
तिन तारिकको हाम्रो घरमै ट्र्याक्टरले ल्याउँथ्यो।
कताकै बुढो मिठो गफ गर्थ्यो, कता बिजी भयो?
ऊ तल घिउको थप्रा हाल्दैछ।
त्यो
ए।
घिउको डल्लो हाल्दैछ।
त्यो दाजुभाइ इन्डिया।
झटी हाने।
इन्डिया र नेपालकै के को लाउरे हो त्यो।
को हो?
हो, त्यसको छोराहरू गन्डे।
ए, त्यो दुइटा, एउटा इन्डिया एउटा नेपाल।
त्यसको भतिजाहरू पो हो।
के पो भन्दै थियो।
के चाहिँ ए?
स्कुलको पर्खाल।
हजुर।
पर्खाल बनाउनु पर्ने चन्दा माग्नु।
कहाँ गयो अङ्कल?
दिलीप र आयो त अरे।
कहिले?
दिलीप र त्यो पालखर्का सुर।
छेउमा आइबरहन्थ्यो।
मेरो फेरि झापा काट्नुपर्छ है, पर बिस्ने पर्व छ आज।
परै जानु हुने दाजु?
कुखुरालाई पनि दिनु पऱ्यो नि अलिकति फेरि।
कहाँ उता साउने भाइ साथीमा ठिक छ त अनि।
पानी मान्छे थाल्नु।
भाइ साथीमा त्यही त नि।
बाबा त्यति मात्र छ अहिले।
ठिकै छ त भाइ साथीमा।
होइन, यो राम्रो कुरो है फेरि त्यो चाहिँ होइन।
कसो टोक्न एउटा धेरै।
अँ, यो साथी खान्छ खाना त।
लु, म पनि लिइहालेँ।
कोही खाने कोही खाने भयो त फेरि।
गोरे गुरुङले चाहिँ त झ्याम।
राम्रो।
कन्ठे बोका खसी पारेर बेच्नु चाहिँ राम्रो हो अङ्कल।
यो फुल्ने मान्छे आएर कि त्यसलाई पनि दिएको मैले।
भात दिनु कुखुरालाई
चोइले के हो
दिइहाल्नु कडा कडा छ
फुल्दै होला
कहाँ पुग्यो होला।
हुँदैछ।
खुल्दैछ।
अनि त्यो त है।
सम्धीले लखिहाल्दो रहेछ। यस्तो रहेछ नि मेसिन चिर्नु भन्दा त्यसलाई रोग घाउसाउ हुँदैन क्या।
पहिल्यै भनेको एउटा मलम कि औषधि के स्प्रे लाउँदो रहेछ, गोरु लखेको देखेँ मैले तँलाई।
ए ऊ त्यो स्प्रे भनेको नि स्पिड स्प्रे होला त्यो,
झिँगा सिँगा के
भरे पनि पिसो यो बिचरा यो
त्यस्तो खालको स्प्रे हो त्यो।
हो त्यो त्यस्तै के हो माछा।
बर त्यसको पनि नसा काटिँदा त दुखेको हुन्छ नि, हामीलाई दुख्दैन हो, त्यस्तै हो त्यो स्प्रे भनेको।
लु लाग्यो सक्यो।
लु समितिको भक्त दाई
आएर के भनेको नि
के छ अहिले
मलाई पनि खास त
आयो होला सायद।
हजुर।
अस्ति नै भए त बिउै लागिसक्यो।
कति वर्ष लागेको छ?
पनि के हो
मात्र मसँग 12-13 वर्ष भयो।
तपाईँले टप्लिङ भन्दै हुनुहुन्थ्यो नि हिजो, टप्लिङले भने
ए तेल र दिएछ नि।
होइन साथीलाई अब
काम त्यो ठाउँ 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 चुने नै भएको
त हो नि भने जस्तो गरेर चलाएपछि त कहाँ राम्रो।
अर्काको भयो। हुन त साथीहरू त्यस्तै सोच्छ होला नि सबै,
ए सेताङ
काम गर्नु
तर त्यसरी सोच्नु हुँदैन, सबै सानो आफ्नो हो भने जस्तो, सबै राम्रो भएछ, आफू राम्रो भएपछि अरू पनि त राम्रो हुने हो नि।
ए साथी अब
अनि हामी लाग्नु दाजु लु त तपाईँ पनि ढिलो खाँदो रहेछ, मलाई यस्तै मान्छे मनपर्छ।
लाग्नु।
आज चाहिँ अलि हतार छ र बेलुका भए भए रातैभरि बसेर खाने, मेरो बानी त्यस्तो छ फेरि।
अनि जाँसी भने त बिस्तारो खाने, राम्रो गफ गरेर खाने भने
त्यसो चाहिँ ठिक हुन्छ।
कोही चाहिँ सर्ट सर्ट खान्छ अनि कुरा पनि त्यही खालको गर्न थाल्छ।
मलाई चाहिँ रक्सी चाहिँ ढिलो खानु मन लाग्छ फेरि,
तपाईँहरू भर्खर आयो
होइन भोक त हामीलाई लाग्यो।
जारो जारो भयो।
तर
मलाई लाज मैले के गर्नै गयो।
ल
घरे तखाको फुर्तिकी आमा र फुर्तिकी बाउ सब यो छोरीसँग पो धेरै बाजी छ त।
हिजो
दुनियाँ भनेर अनि त्यसले गर्दा कको भइसक्नु भइहाल्यो, पुगेको दुनियाँ अहिले।
त्यो बाह्र कि अनि सक्नु पऱ्यो नि।
लास्टमा त फेरि अरे नसकेपछि
अनि तिमीलाई त्यो खानामा केही पनि लाग्दैन, केही पनि हुँदैन।
अँ
गाउँबाट नहिँड्ने मान्छे र एकपल्ट मान्छेको काम छैन।
त्यहाँ बाउको छोरी र त्यहाँ बाउले असतीले गरेर पठाएको भन्छ अरे नि।
त्यो नि अरे अन्त बाउले के भन्यो भने
छोरीको बाउले चाहिँ त्यतिको सानो झगडा उभै फर्किनु नि, किन त्यसरी हिँडेको भन्छ अरे।
अलिक भन्नु पऱ्यो सिलालाई अलिक खाएको छ माथि खाँदै त्यस्तो खाएको छ त्यसलाई होइन
त्यही त माफ मागेको, मेरो गल्ती भइहालेछ अबदेखि चाहिँ भनेर भन्दै भन्छ मैले भनिहालेछु भन्छ।
भनेर मन पऱ्यो साललाई। फेरि नबसी नहुने भन्छ कि नगई नहुने, म त खाँदैन खाँदै जानु भनेको थिएँ, यहीँ बसेर भनेको थिएँ, फेरि अब कामै दिनु खोज्छु।
तपाईँले पनि हेरी भन्दा त जाँदो रहेछ त।
सुम्लेमा झन् सबभन्दा गाउँ बेसी फलाउने हो। ए अन्त तिमीले भ्याएर हेर्नु छ भने सानो केटा सबै भ्यास छोरा केटा सबै किन गरिबस्छ नि।
चार पाँचवटा गाई हाम्रो चाहिँ छैन कि तपाईँको उसमा यो 3 काटा जति होला।
रोटी पाकिसक्ने यो बेला बिचको यो कुराले। ए धेरै वर्ष जस्तो तातोमा खाँदै गर्नु।
रोटी पनि कुन खालको भयो?
म एउटा मात्रै, एउटा मात्रै, एउटा मात्रै।
खाइसक्दैन खानै भनेर नि म खाजा बनाइराख्छु भनेर चिसो भातै गरिखेर के गरी खायो?
यस्तो बिग्रिन्छ भने के को चिसो तातो नि,
अँ तर
गोबर तोड्दै यता त्यता गर्दा तातिगयो।
ए छेर ल भरे।
राम्रो पाएको छ।
जस पुग्ने भयो सबैतिरै। त्यतै हुन्छ हौ, अब एकछिन निस्किन्छ।
कुन पो भनेपछि माडेको त माथि थियो
अर्को गाडी छैन,
झाले।
तेल पनि लिँदै होला दुई पोहोर ल।
ए साथी, त्यो त बिर्सेको है,
अस्ति मैले बेचिहालेँ।
भोलि बिर्सेको।
कुवो पनि हो त
नो नो नो,
कुवो
मजाले सुहाउनु त हुन्छ साथीहरू।
राखेर खाने।
यस
अब चाहिँ साह्रै भेस्ट सेस्टमा हिँड्ने जस्तो चाहिँ छैन अबदेखि चाहिँ।
खबरदार हिँड कब हुँदैन अब त कि देश त
अब जाडो
होइन, मैले त यहाँ उयो काम गर्दाखेरि
साँच्चीहरू छोरी मान्छे जाडो हुँदैन क्या साँच्ची,
होइन, जाडो त भने अब
छोरी मान्छे जाँदा उनीहरू एक सय भेटिन्छ नि, त्यही भएर जिउ धापेको छ।
बुढाको जो पनि पो त छ त
एउटा ढोक्रो डोको त म बोक्दैन अरे।
डोको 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 सानो हुन्छ हौ, डोको सानो हुन्छ भनेको
हुन्छ डोको लान्छु हुन्छ।
डोकै लाने।
उता सानो डोको छ त आउला नि। होइन जाता सु सक्यो।
होइन बाबु सामा फोन घरमा नि छ,
हामी तिनजना छ।
नेपालभरि पुग्छ, संसारै पुग्छ नि, नेपालभरि मात्रै होइन।
विदेशतिर पनि पुग्दैछ हौ।
पुगिहाल्छ त्यो त फलाना ठाउँ फलाना, ओहो हाम्रो मान्छे पो रहेछ भन्छ।
कुनै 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 चिन्नेले त चिन्छ त नि।
त्यसो चिन्छ मान्छे यहाँ कति चिन्छ मान्छे त बिर्स्यो मान्छे, ओहो होइन त फलाना जस्तो भन्छ है।
त्योभन्दा ठुलो त खै
उयो माथिको पो झिक्नुपर्छ ल
त्योमा त दुई कानमा पनि भइजान्छ है। सानो सानो त मिल्छ, लाउनुपर्छ कि। अनि त्यसपछि माथिबाट मिलाएर अनि प्लास्टिकले झ्याप्पै छोपेर अनि प्लास्टिकले मर्नुपर्छ। एकछिन त खानु त खाउनै काठ्यो होला।
कता जाऊ
खाना र मर्नु।
एउटा दुइटा। ए
के हाम्रै बसेको बढेको बढै छ बस्ती।
ल म पनि अब गाई दिएछु ल, हिँडिहाल्छु म। पानी त पानी अस्ति के जेसुकै होस् न, म मात्रै ठुलो आयो लास्ट म झापाले आयो।
हुन्छ
बिचमा सुहाउने पर्छ डोको बिचले जस्तो काममा फिट्छ सुहाउँछ फेरि।
होइन, अब दुखे मान्छे जेमा पनि फिर्छु नि।
त्यो मासु
हो त्यहाँ जान्छ बुवाले।